ए जी स्कुल दार्जीलिङको आयोजनामा आज विद्यालय भवनमा नै 33औं भाषा दिवस पालन गरियो। हाम्रो नेपाली ठेट पहिरन, सरसामान, खानपिनहरूको विषयमा विद्यार्थीहरूलाई सचेत गराउँदै जानकारी गराउन प्रदर्शनी पनि राखिएको थियो। आज विद्यार्थीहरूलाई लिएर नै गाउँखाने कथा साथै लोककथाहरूलाई लिएर विभिन्न प्रकारका मनोरञ्जनात्मक कार्यक्रमहरू राखेर भाषा दिवस विद्यालयले पालन गर्यो।
रातपछिको सडकसित अनि कवि हुनुहुन्छ बैरागी काइँला। आधा रातपछि रक्सी दोकानबाट म के निस्किएको छु? प्रत्येक खोङ्गी र खोरभित्रबाट पखेटा फटफटाउँदै विद्रोहको कुखुराका भाले भासेर मेरो स्वागत गर्दछन्। यहाँको वातावरणको निम्ति, यहाँको निर्जीवताको निम्ति मेरो रक्सीको गन्धले भिजेको निश्वास पनि आज ठुलो आँधी सरह भइसकेको छ। सडकका दुवैतिर लागेका यी आलिशान भवनहरू आफ्नो जगसहित आफ्नो कमजोरी माटोमुनि गाडिदिनु।
म सुमिरन छेत्री, छैटौँ कक्षा ग्रेस सदनका सदस्य, तपाईँहरूको माझ एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ भोलि। कवि हुनुहुन्छ टेकधर जिम्बा। भोलि जसले आपसमा प्रेम जन्माउँछ, जसले एका अर्कामा अटुट सम्बन्ध बढाउँछ। भनिन्छ बोलीले नै यो संसारलाई वशमा गर्न सक्छ।
हाम्रो अस्तित्व पनि हराउँदै गइरहेको छ। हाम्रो जातिको अस्तित्व पनि हराउँदै गइरहेको छ। विश्वले हामीलाई टोपीबाट नै चिन्थ्यो। विश्वले हाम्रो टोपी देख्दा मात्र डराउँथ्यो। मेरी बोजूले बाजेलाई माया गरेर लगाइदिएको टोपी अनि मायाले दिएको आशिष, त्यहीँबाट नै मैले बुझ्न थालेको टोपी र मेरो नाता, गोता र सम्बन्ध। केही दिनदेखि मैले टोपीलाई आफ्नो मुटु सम्झेको थिएँ, जसभित्र लाखौँ गोर्खालीहरूको मुटु ढुक ढुक गर्थ्यो। त्यही मुटुको ढुकढुकीमा हाम्रो जाति बाँचेको थियो। आज हाम्रै जातिले टोपी नलगाएर सायद मलाई लागिरहन्छ हाम्रो जातिमा एकता हराएको हो। हाम्रो जाति जात धर्ममा विभाजन भएको हो। हाम्रो संस्कृतिमा अतिक्रमण भएको हो। हाम्रो भाषामा अतिक्रमण भएको हो। हाम्रो वेशभूषामा अतिक्रमण भएको।
हो।
नमस्कार, एजी स्कुल दार्जिलिङबाट आज सम्पूर्ण पहाडवासीहरूलाई अनि भारतभरि छरिएर रहेका हाम्रा नेपाली भाषिक दाजुभाइ दिदीबहिनीहरूलाई 33औं भाषा मान्यता दिवसको उपलक्ष्यमा हामी सबैजनालाई हार्दिक धन्यवाद अनि साथैमा शुभेच्छा जनाउन माग्छौँ। विशेष रूपमा आज भाषा मान्यता दिवसको उपलक्ष्यमा हामीले हाम्रो स्कुलमा, हाम्रो विद्यालयमा विभिन्न प्रकारको कार्यक्रम हामीले गऱ्यौँ। अनि हाम्रो यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो भाषा मान्यता दिवसलाई मनाउन मात्र होइन, तर हाम्रा विलुप्त हुँदै गएका हाम्रा नेपाली कतिपय वस्तुहरू जो हाम्रा नानीहरूले अहिले देखेका छैनन्, ती वस्तुहरूसँग उहाँहरूलाई परिचय गराउन थियो। हाम्रा नेपाली ठेट खानापिनाहरू जो व्यञ्जनहरू छ त्यसको विषयमा पनि हामीले उहाँलाई अलिकति शिक्षा दिनको लागि हामीले उहाँहरूलाई नेपाली ठेट खानापिना व्यञ्जनहरू हामीले तयार गर्न लगायौँ। नेपाली वेशभूषा र हाम्रो नेपाली भित्रमा भएका सबै जातपातका वेशभूषाहरू नानीहरूलाई लगाएर आज भाषा मान्यता दिवसलाई मनाउन हामीले पायौँ। अनि त्यति मात्र नभएर कतिपय गाउँखाने कथा जो आज हामी सुन्दैनौँ, गाउँखाने कथाहरू हामीले नानीहरूलाई सिकायौँ, उहाँहरूलाई हामीले यो कुराको विषयमा हामीले जानकारीहरू दियौँ। हाम्रा बाजे बोजू आमा बुबाले हामीलाई सुताउँदाखेरि निद्रा लगाउनका लागि हामीलाई जुन चाहिँ पुराना पुराना कथाहरू भन्थे, ती कथाहरू पनि हामीले उहाँहरूलाई बताएर, ती कथाका कतिपय कुराहरू हामीले उहाँलाई देखाएर सुनाएर हामीले भाषा मान्यता दिवसलाई हामीले मनाउने अवसर हामीले पायौँ। अनि हामी विशेष रूपमा हाम्रा अभिभावकहरूलाई विशेष धन्यवाद दिन माग्छौँ, जसले हाम्रो कार्यक्रममा सहभागिता एकदमै जोस उत्साह र गरमजोसीले देखाउनु भयो। उहाँले ठेट नेपाली व्यञ्जनहरू घरमा बनाएर नानीहरूसँग पठाइदिनु भयो अनि एकदमै मनोरञ्जन हामीले रमाइलो गर्ने मौका हामीले पायौँ। र हामी आज ती महापुरुषहरू, हाम्रा विभूतिहरू जसले भाषा आन्दोलनमा प्रमुख भूमिकाहरू निभाएका थिए, जसले आफ्ना सर्वस्व बलिदान र निछावर गरिकन यो भाषालाई, हाम्रो नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा सङ्कलित गरेका थिए, उहाँहरूको निछावरलाई पनि, त्यो उहाँहरूको त्याग र बलिदानलाई पनि हामीले स्मरण गर्ने मौका र कसरी यो आन्दोलन सुरु भयो र कस कसले यसमा योगदानहरू दिएका थिए, ती सबै कुराको जानकारी हाम्रा विद्यार्थीहरूलाई दिने मौका हामीले पायौँ। अनि यसै भाषा मान्यता दिवसको उपलक्ष्यमा हामीले वाकपटुता प्रतियोगिता पनि हामीले राखेका थियौँ नेपालीमा। अनि हाम्रा नानीहरूले गरमजोसीको साथमा एकदम उत्साहको साथमा भाग लिए र हामी आज खुसी छौँ। यसरी नै आउने दिनहरूमा पनि एजी स्कुलले भाषा मान्यता दिवसलाई अपनाउनका लागि, मनाउनका लागि र अरूमा पनि यसको प्रसार गर्नका लागि कुनै कसर छोड्ने छैन। र हामी तपाईँहरूलाई पनि भाषा मान्यता दिवसको उपलक्ष्यमा सम्पूर्ण पहाडवासीलाई र हाम्रा विशेष विद्यार्थीहरू र हाम्रा अभिभावकहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन माग्छौँ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000। कार्गो एजेन्टको salary 39,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।